आफ्नो क्षेत्रमा सोरेर बजेट लैजाने र आफ्नो क्षेत्रमा बजेट लिएर गएर आफ्नै हात जगन्नाथ भने जस्तो परिस्थिति सृजना गर्ने जुन एउटा परिपाटी छ, त्यसको निरन्तरता हामीले पाएका छौँ। यसपटकको बजेट निर्माणमा म सरकारमा सहभागी थिएँ, हाम्रो दल सरकारमा सहभागी थियो। म गर्वका साथ भन्न चाहन्छु, सरकारमा सहभागी हुँदा त्यो शक्तिको दुरुपयोग गरेर मैले आफ्नो क्षेत्रमा बजेट सोर्ने जुन परम्परा थियो त्यसको निरन्तरता दिइनँ। म त्यसमा गर्व गर्न चाहन्छु। मैले राज्य कोषको दोहन गरेर जसरी पनि अन्य क्षेत्रको जेसुकै होस् मेरो क्षेत्रमा चाहिँ यति र उति लैजानुपर्छ भनेर मैले त्यसलाई बार्गेनिङको टुल बनाइनँ। म त्यसमा गर्व गर्न चाहन्छु। विकास भनेको समानुपातिक हुनुपर्छ, आवश्यकताका आधारमा हुनुपर्दछ, पहुँचका आधारमा होइन। तर मलाई यो पनि थाहा छ कि हामीले त्यति धेरै मत दिएर तपाईँलाई जितायौँ, तपाईँले यहाँ के गर्नुभयो त्यहाँ के गर्नुभयो भनेर विकास निर्माणका सानादेखि ठुलासम्मका प्रश्नहरू तपाईँहरूको मानस पटलमा छ होला। एकातिर बजेटमा हात पार्नको निमित्त सरकारमा सहभागी हुनै पर्ने परिस्थिति छ, अर्कोतर्फ आम मतदाताले सरकारमा नजाओ तिमीहरू प्रतिपक्षमा बस भनेर खबरदारी गर्ने परिस्थिति छ। सरकारमा नगइकन बजेटमा पहुँच नहुने कुप्रथा कायमै भएका बेलामा यो विकास र जनअपेक्षाको बीचको पुल कसरी बनाउँछु होला, मैले आफैलाई नै धेरै प्रश्न गरिरहेको छु। तर पनि इमान्दारीपूर्वक कोसिस गर्दै जाँदा आवश्यकताका आधारमा दुईवटा बजेटमा मैले काम गर्न पाएँ। ती बजेटहरूमा आफ्नो बलबुतोले भ्याएसम्म आम नागरिकको तर्फबाट आवाजहरू उठाउँदै तिनलाई प्राथमिकतामा लिएर जाँदै केही कामहरू गर्ने अवसर प्राप्त गरेको छु। त्यसलाई सुसम्पन्न गर्ने केही चुनौती अझै पनि बाँकी छन् र म त्यसमा निरन्तर लागि पनि रहनेछु। तर स्थानीय निकाय, प्रदेश संरचना लगायतका निकायहरूसँगको सहकार्य गर्न सकियो भने यस्ता कुराहरूमा हामी निकै काम गर्न सक्छौँ। त्यसभन्दा बाहेक आम नागरिकका आकांक्षा, आम नागरिकका आवश्यकतालाई प्राथमिकता दिएर विशेष गरी इच्छा कामनालाई अलिकति प्राथमिकतामा राखेको कुरा मैले निर्वाचन अगाडि पनि भनेको हुँ, निर्वाचन पछाडि पनि भनेको हुँ र आजसम्म पनि म अडिग छु। विकासको आवश्यकता सबै ठाउँलाई छ, तर मेरो निर्वाचन क्षेत्रको हकमा अलि बढी इच्छा कामनालाई छ भनेर मैले आज यहाँ उभिएर मात्र भनेको होइन। म भरतपुर उभिँदा पनि त्यही भन्छु, म कालिका उभिँदा पनि त्यही भन्छु, इच्छा कामना उभिँदा पनि म त्यही भन्छु। त्यसैले प्राथमिकीकरण गर्ने सिलसिलामा यसको कोसिसहरू निरन्तर गरिरहेको छु। मेरो कार्यकालको 3 वर्ष अझै पनि बाँकी छ। यो 2 वर्ष कस्तो भयो, के भयो, मैले भन्दा त्यो सबै कुरा यहाँहरूले भनेको सुहाउँछ, आफूले बखान गरेको सुहाउँदैन। यी विभिन्न परिस्थिति, आफूमाथि निरन्तर भइरहेका आक्रमणहरू, राजनीतिक प्रतिशोधका बावजुद पनि केही गर्ने कोसिस अवश्य पनि गरेको छु। त्यसको हिसाब किताब आज बुझाउनको निमित्त म यहाँ खडा भएको छु। त्योभन्दा बाहेक व्यथिति विरुद्ध बोल्ने, यहाँका खानेपानी, बिजुली, टेलिफोन टावर जस्ता आधारभूत कुराहरू र सडक सञ्जालका अत्यन्त महत्त्वपूर्ण कुराहरूमा म आफै निरन्तर रूपमा लागिरहेको छु। यहाँहरू सबैलाई जानकारी नै छ, मैले निर्वाचनका बेलामा बाचा गरे अनुसार सचिवालयलाई चुस्त सचिवालय बनाएर यहाँहरूको सेवामा 24 घण्टा उपलब्ध गराउने संरचना निर्माण गरेको छु र सचिवालयमा दैनिक दर्जनौं मानिसहरूका समस्याहरू आउँछन् र तपाईँको तर्फबाट विभिन्न निकायमा गएर तिनलाई समाधान गर्ने कोसिस मेरो सचिवालयले यहाँ 24 घण्टा गरि नै रहेको छ। के कति सफल भयो, कति सफल भएन, त्यो तपाईँको मूल्याङ्कन होला। महिला दिदीबहिनीहरूले हिजोदेखि आजसम्म दिनुभएको निरन्तरको साथलाई सम्मान गर्दै देशमै महिलाहरूको सार्वजनिक यातायातमा उहाँहरूको पहुँचलाई सहज बनाउनुपर्छ, सम्मानित गराउनुपर्छ भन्ने अवधारणा बोकेको मैले कम्तीमा आफ्नो निर्वाचन क्षेत्रबाट ब्लू बसको अवधारणा ल्याएर महिला दिदीबहिनीहरूप्रति छोट सानो भए पनि सम्मान गर्ने कोसिस गरेको छु, जसलाई निरन्तरता प्रदान गरिएको छ। मोबाइल क्लिनिकका माध्यमबाट घर घरमा अशक्त, ज्येष्ठ नागरिक लगायत मानिसहरूलाई सेवा दिएर उहाँहरूलाई स्वास्थ्य सेवा प्रदान गर्ने, उहाँहरूलाई सामान्य औषधिहरू चाहिए त्यसको पनि उपलब्ध गराउने र उहाँहरूलाई ठुलै केही कतै डाक्टरहरूको रेकमेन्ड गर्नु परे त्यसका लागि पनि परीक्षण गरी विशेषज्ञ डाक्टरहरूलाई ल्याउने क्रमलाई निरन्तरता प्रदान गरेको छु। दैनिक मोबाइल क्लिनिक विभिन्न ठाउँमा पुगिसकेपछि अब त्यसलाई अन कल, अब आवश्यकताका आधारमा राखिएको छ। कुनै ठाउँमा तपाईँले आवश्यकता पर्यो भन्ने बित्तिकै त्यो आउन सक्ने गरी स्ट्यान्ड बाई मोडलमा अहिले आइपुगेको छ र जतिखेर आवश्यक पर्छ त्यसलाई त्यतिखेर हामी पठाउन सक्ने गरी सक्षम भएर बसेका छौँ। आम नागरिकका विभिन्न प्रशासनमा देखिएका झन्झट झमेलाहरूलाई अन्त्य गर्नको निमित्त सचिवालयका साथीहरूलाई खटाइएको छ। विभिन्न माध्यमबाट, टेलिफोन मार्फत, इमेल मार्फत र सामाजिक सञ्जाल मार्फत आएका गुनासाहरूलाई तत्काल सम्बोधन गर्ने चुस्त व्यवस्था निरन्तर रूपमा गर्दै आएका छौँ र त्यसको निरन्तरता हामीले गरि नै रहेका छौँ। सुरुवाती चरणमा केही साथीहरूको स्वास्थ्य बिमाको कार्यक्रमलाई स्याम्पलका रूपमा अगाडि बढाइएको छ। यद्यपि त्यसलाई अझ प्रभावकारी बनाउनको निमित्त कैयौँ जटिलताहरू छन्, त्यस सम्बन्धी अध्ययन निरन्तर रूपमा गरि नै रहेको छु। यिनै कुराहरू यहाँहरूलाई बताउँछु र बीचमा यहाँहरूले जे जे कुराहरू आफ्ना कुराहरू राख्नुहुनेछ ती कुराहरूको पनि म जवाफ दिने कोसिस गर्नेछु। मेरो यहाँहरूलाई प्रस्ताव छ, मेरो यहाँहरूलाई आग्रह छ कि आजका विषयहरू आम नागरिकसँग केन्द्रित रहून्। राजनीतिक विषयवस्तुका मा कुराकानी गर्नका लागि अन्य धेरै मञ्चहरू छन्। म राजनीतिक विषयमा कुराकानी गर्न होइन कि आफ्नो निर्वाचन क्षेत्रमा भएका कुराहरू सुन्नको निमित्त र तिनलाई समाधान गर्नको निमित्त सरकारवाला विभिन्न निकायका साथीहरूको मद्दतले यहाँ उपस्थित भएको छु। प्रश्नहरूमा राजनीतिक आग्रह पूर्वाग्रह भएनन् भने त्यो सौहार्दपूर्ण बन्नेछ, म त्यो आशा र अपेक्षा गर्न चाहन्छु। तर कुनै पनि किसिमका प्रश्नहरू आफ्नो क्षेत्रसँग, आम नागरिकको सरोकारसँग, विकास निर्माणसँग, समन्वयकर्ताको रूपमा समन्वय गर्ने भूमिकाका रूपमा कुनै पनि किसिमका प्रश्नहरू निर्वाध रूपमा यहाँहरू सोध्न सक्नुहुनेछ। त्यसमा कुनै पनि बन्देज हुने छैन। समयको पाबन्दीलाई ध्यान दिनुहोला, भूमिकाहरू कम गरिदिनुहोला र विषय केन्द्रित भएर प्रश्नहरू राख्नुहोला। र मसँग प्रश्न राख्दा जति पेचिलो रही प्रश्न राखे पनि पाइन्छ। म यहाँहरूलाई अहिले नै भन्न चाहन्छु, प्रश्नहरू असाध्यै पेचिलो हुन सकुन् ताकि ती प्रश्नहरूको डर रहोस् एउटा जनप्रतिनिधिलाई। मैले अर्को पटक सुनवाई गर्दाखेरि मेरा मतदाताहरूले मलाई सोध्ने प्रश्नहरूको जवाफ र तिनको समाधान मसँग भएन भने मैले कसरी अनुहार देखाउने होला भन्ने डर आम जनताले एउटा प्रतिनिधिलाई राख्न सक्नुपर्छ भन्ने मान्यता म राख्दछु। त्यसकारणले तपाईँका प्रश्नहरू त्यसै ढङ्गले आउनेछन् र म तिनलाई सविस्तार आफ्नो विवेकले भ्याएसम्म वस्तुनिष्ठ रहेर तथ्य र तथ्याङ्कमा केन्द्रित रहेर जवाफ दिनेछु। कुनै पनि विषयको यदि मलाई तत्काल जानकारी नभएको विषय रहेछ भने तपाईँको इमेलमा तपाईँलाई पत्र मार्फत पछि जानकारी गराउँछु, तर मिथ्याङ्कहरू दिएर आफूले नगरेका चिजलाई पनि गरेको हुँ भन्दै निमित्त आजको यो जमघटलाई दुरुपयोग गर्ने छैन, यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण उपस्थित रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई यो तेस्रो सार्वजनिक सुनुवाईमा उपस्थित भइदिनु भएकोमा म फेरि पनि धन्यवाद दिन चाहन्छु। जनताको अदालत मेरा लागि सबैभन्दा ठुलो अदालत हो। जन अदालतमा उभिनु जति महत्त्वपूर्ण कुरा एक आम मान्छेका लागि, एक सार्वजनिक मानिसका लागि, अझ जनप्रतिनिधिका लागि त्योभन्दा ठुलो कुरा केही पनि होइन। मैले जनतालाई जनार्दन मानेको छु। नेपालका जनताले जे भन्छन् त्यो आदेशलाई सिरोपर राख्दै हिँडेको छु। जनतालाई मालिक मानेको हुनाले, मैले जनतालाई मालिक मानेको हुनाले अन्य कसैका आदेशहरूलाई मैले पालना गर्दै आएको छैन। यो कुराको केही जानकारी यहाँहरूले पक्कै पनि प्राप्त गर्नुभएको छ होला। त्यसकारणले म आफ्नो मालिक जनतालाई मान्ने भएको हुनाले अझ आफ्नै क्षेत्रका जनता जसले भोट दिएर पठाउनु भएको छ, भोट मात्र दिएर पठाउनु भएको छैन, सङ्घीय संसदको सबैभन्दा बढी मत प्राप्त गर्ने एउटा जनप्रतिनिधि तपाईँले बनाउनु भएको हुनाले धन्यवाद स्वरूप जनताको यो कठघरामा उभिएको छु। आगे तपाईँको मर्जी। हस्, नमस्कार।
धेरै धेरै धन्यवाद माननीयज्यू। औपचारिक रूपमा यस कार्यक्रमलाई उद्घाटन गरेर तपाईँका प्रश्नको सिलसिलाको आगमन भएको छ, जसलाई हामीले आमन्त्रण गरेका थियौँ। हाम्रो निम्तो स्वीकारेर यस सार्वजनिक सुनवाई कार्यक्रममा शिक्षा विकास समन्वय इकाइ चितवनका प्रमुख श्री भूमिलाल सुवेदी सरको आगमन भएको छ। उहाँलाई स्वागत गर्न चाहन्छु भूमि सरलाई। मालपोत कार्यालय भरतपुरका तर्फबाट रमेश प्रसाद गौतम सर, उहाँ प्रमुख हुनुहुन्छ मालपोत कार्यालय भरतपुरका, उहाँको आगमन भएको छ। रमेश सर, यहाँलाई स्वागत गर्न चाहन्छु। यसै गरी नापी कार्यालयको प्रतिनिधित्व गर्दै सुभाष भण्डारी सर आउनुभएको छ, उपस्थित हुनुभएको छ। सुभाष सर, यहाँलाई पनि स्वागत गर्न चाहन्छु यो सार्वजनिक सुनवाई कार्यक्रममा। र अब हामीले आमन्त्रण गरेका अतिथिहरू आउने क्रम जारी छ। दुईटा कुरा अघि माननीयज्यूले पनि भन्नुभयो, म पनि दोहोऱ्याउन चाहन्छु। प्रश्न राख्दाखेरि दोहोऱ्याएर नराखिदिनु होला, किनभने र प्रश्न राख्दाखेरि अलिकति राजनैतिक पूर्वाग्रह लक्षित होइन कि विकास निर्माणसँग सम्बन्धित जनताको चासो, गुनासो र समस्यासँग सम्बन्धित प्रश्नहरू यहाँहरूले राखिदिनु होला। र प्रश्न जति सक्दो छोटो राखिदिनु होला, सार वस्तु आओस्। कार्यालयको प्रतिनिधित्व गर्दै विमल सुनुवाई कार्यक्रममा र अब अतिथिहरू आउने क्रम जारी नै छ। ओके, कार्यक्रम सम्पन्न हुनेछ भन्ने अपेक्षा सहित यस कार्यक्रमलाई औपचारिक रूपमा दियो बालेर उद्घाटन गरिदिनु हुन म आजको कार्यक्रमका केन्द्रबिन्दु पूर्व उपप्रधान तथा गृहमन्त्री यहाँहरूका जनप्रतिनिधि माननीय रबि लामिछानेलाई हार्दिक अनुरोध। धन्यवाद माननीयज्यू। अब हामी कार्यक्रमलाई सुरुवात गर्न गइरहेका छौँ, शुभारम्भ गर्न गइरहेका छौँ। यहाँहरूका प्रश्न, जिज्ञासा, चासो र गुनासाहरूको सिलसिला प्रारम्भ गर्न गइरहेका छौँ र प्रश्न राख्नका लागि यहाँहरूले हात उठाउनुहुनेछ। त्यसपछि हाम्रा साथीहरूले यहाँहरू समक्ष माइक पुर्याइदिनु हुनेछ, यहाँहरूलाई इङ्गित गर्नुहुनेछ, त्यसपछि यहाँहरूले प्रश्न राख्नुहुनेछ भन्दै अब यहाँहरूका प्रश्नहरूको सिलसिला सुरुवात गर्न चाहन्छु। यसैगरी यो प्रश्नको सिलसिला सुरु गर्दै गर्दा नारायणी लिफ्टिङ सिँचाइ इन्जिनियर नेसन श्रेष्ठ सरको आगमन भएको छ। नेसन सर, यहाँलाई स्वागत गर्न चाहन्छु म। र अब म प्रश्नको सिलसिलाको सुरुवात गर्न चाहन्छु र पहिलो प्रश्न म यहाँहरूबाट लिन्छु। हात उठाउनु होला कृपया। साथीहरूले समन्वय गर्नुहुनेछ, माइक पुर्याइदिनु हुनेछ।
धन्यवाद।
यहाँले सम्बोधन नगरिकन कसलाई प्रश्न र के प्रश्न भनेर राख्नुहोला।
मैले प्रश्न राख्छु हाम्रो क्षेत्र नम्बर 2 का माननीयज्यू रबि लामिछानेज्यूलाई प्रश्न गर्न चाहन्छु।
आफ्नो नाम बताइदिनु होला दिदी।
म सृजना बसल्ल देवकोटा, म एउटा सहकारीमा पनि म अथर्व सहकारीमा म सचिवको भूमिकामा काम गर्न लागिरहेको छु।
हजुर,
म कर्तव्यनिष्ठ महिला समाजको पनि म संस्थापक अध्यक्ष हो इच्छाकामना 5को।
प्रश्न राख्नुहोला।
मैले माननीयज्यूलाई प्रश्न चाहन्छु कि हामी अब इच्छाकामनावासी हाम्रो पहाडी भेग हात्तीबाङ काउले बर्दाङ गढीदेखि लिएर एउटा बजार एरिया मात्रै नभइकन हामी पहाडी क्षेत्रका हामी नागरिक हौँ। त्यसमा हामीले जुन हजुरहरूले जुन सञ्चालन गर्नुभएको थियो जुन ब्लु बसको सेवा, त्यो सेवामा चाहिँ अब कालिकामा भरतपुर महानगरपालिकामा चलिरहेको देखेका छौँ। तर धेरै आवश्यकता हाम्रो इच्छाकामना गाउँपालिकालाई पनि थियो, त्यहाँ त्यो सेवा भएको छैन। यो पनि प्रश्न गर्न चाहन्छु। जस्तो एम्बुलेन्स सेवा जनताको लागि पहाडी दुर्गममा छ भनेको टाइममा साधन पाइँदैन भएको छैन। जुन मैले अब अहिलेको म एउटा चितवन जिल्लाभरि कार्यक्षेत्र रहेको अथर्व बचत तथा ऋण सहकारी संस्थाको पनि सचिवको हैसियतमा छु म। आज सहकारी ओहो तपाईँहरू पनि ठग्न आउनुभएको, कति ठग्नुभयो, कति सेयर सदस्यको पैसा खानुभयो भनेर बाटोमा सायद म सञ्चालक हुँ भन्न पनि अब लुकेर भन्नुपर्ने यस्तो उजागर प्रश्न आएको बेलामा जुन हजुरको पनि नाम जोडिएर आयो, त्यसमा दुःखको कुरा छ। सहकारी पीडितले अब हाम्रो देशमा न्याय कहिले पाउँछन्? सहकारी पीडितहरू आज राखेका एउटा वृद्ध भत्ता बुझेर ल्याएका पैसा, एउटा बच्चाको एउटा खुद्रो ब्याजको लोभले जुन सहकारीमा बचत गर्नुभयो, त्यही पैसा झन् पारेर आज राज्यमा ठुला ठुला नामहरू, ठुला ठुला व्यक्तिको नामहरू आइरहेको छ। हाम्रो माननीय, हाम्रो सम्माननीय हाम्रो जुन पटक पटक जोडिएर आएको छ। यो विषयमा हामीले जनता सबै भनौँ न प्रायः जसो हामी जति पनि हलभित्र छौँ, चाहे सहकारीमा नजोडिएको व्यक्ति कोही पनि छैन। यसमा हामीले सुरक्षाको अनुभूति कहिले गर्ने, जुन सम्माननीय हामी एउटा सञ्चालन गर्ने एउटा सहकारीबाट अरबौँको पैसा हामी जिम्मा छौँ है, हामी जिम्मेवारी छौँ भन्दै गर्दा हामीले कसरी त्यसको बोध गराउने होला जनताको अगाडि, मैले यो प्रश्न राख्न चाहेँ।
हुन्छ हुन्छ, यहाँको आशय आइसकेको छ, माननीयज्यू जवाफ लिन्छु। हुन्छ, अन्य पनि प्रश्नहरू टिप्दै साथी तिनलाई समेट्नुहुनेछ।
धन्यवाद। म स्थानीयवासी र म कर्तव्यनिष्ठ महिला समाजको पनि अध्यक्ष।
तिनटा तिनटा गरौँ ल।
मेरो प्रश्न छ माननीय रबि लामिछानेज्यू, गृहमन्त्री, निवर्तमान गृहमन्त्री रवि लामिछानेज्यूलाई। यहाँले हाम्रो यो 2 नम्बर क्षेत्रबाट दुई पटक यहाँले अत्याधिक मतले चुनाव जितेर हामीले मत हालेर यहाँलाई पठायौँ। यहाँले भन्नुभएको छ यो विकास निर्माणको लागि मैले आफ्नो क्षेत्रमा मात्रै केही गरेन, समग्र हेर्नुपर्ने भनेर भन्नुभएको छ। हाम्रो इच्छा कामनामा यो चितवनकै एउटा कर्णालीको रूपमा रहेको इच्छा कामना, दूर दराजमा रहेको यो चेपाङ बस्ती, यो गाउँ गाउँमा सबै जनताले एउटा विकास चाहेको छ। यहाँले दुई पटक गृहमन्त्री हुँदा यहाँले कति बजेट राख्नुभयो र यहाँ आउने दिनहरूमा यहाँले इच्छा कामनालाई कस्तो बनाउने एउटा परिकल्पना गर्नुभएको छ? यहाँलाई मेरो यो प्रश्न यति नै।
हुन्छ, अर्को पनि प्रश्न लिन्छु एउटा। यो यी तीनवटै प्रश्नहरूलाई माननीयज्यूले सम्बोधन गर्नुहुनेछ एकैपटक।
धन्यवाद। मेरो प्रश्न चाहिँ आदरणीय माननीय तथा निवर्तमान गृहमन्त्रीजीलाई, विशेष गरेर इच्छा कामना गाउँपालिकाको मात्र नभइकन चितवन जिल्लाकै एउटा सबैको एक्सपेक्टेसन, हाई एक्सपेक्टेसन बोकेर आउनुभएको आदरणीय माननीयज्यू, इच्छा कामना गाउँपालिका 1945 मिटर माथमा जुरी र काखमा त्रिशुली बोकेको एउटा सुगम स्थल, जहाँ प्राय धेरै जसो दास बस्तीहरू चेपाङ जनजातिको बाहुल्यता भएको यो ठाउँमा अझै पनि शिक्षा, स्वास्थ्य, त्यसै गरेर खानेपानी, सञ्चार र बिजुलीको अभावमा तडपिएका र त्यसै गरी जनजातिको हिसाबमा सीमान्तकृत जनजाति, सीमान्तकृत समुदाय, जसमा चेपाङ समुदाय जसका शरीरमा लुगा छैन र खुट्टामा पैतालामा उनीहरूको चप्पल पनि नभएको अवस्था यहाँले चुनावको समयमा नै देखिसक्नु भएको छ। र अहिलेसम्म आउँदै गर्दाखेरिमा हजुरले गृहमन्त्री भइसक्नु भइसकेपछि र चुनावको घोषणापत्र अनुसार हजुरले के के कामहरू लाई चाहिँ कम्प्लिट गर्नुभयो घोषणापत्र पत्र अनुसार, र अहिलेसम्म चाहिँ अब आगामी दिनहरूमा हजुरले यो समग्र इच्छा कामनाको र चितवन जिल्लाको विकास र समृद्धिको लागि र सफल यो उयसलाई चाहिँ हाई स्तरसम्म पुर्याउनको लागि यहाँका जात जाति र स्थानलाई समग्र रूपमा कुन रूपमा हेर्नुभएको छ र आगामी दिनमा यहाँले उठाउनुभएका एजेन्डाहरूलाई चाहिँ कसरी लानु भएको छ त्योलाई चाहिँ, र आगामी दिनहरूमा यहाँले कामनाको र चितवन जिल्लालाई चाहिँ हजुरले बजेटिङको हिसाबमा चाहिँ कति बजेट छुट्याउनु भएको छ र बजेट अनुसार हजुरले काम गर्न के के कामहरू गर्नुभएको छ त्यसलाई चाहिँ स्पष्ट रूपमा यहाँ यति धेरै आजको जनमासमा स्पष्ट पार
हुन्छ हुन्छ, यी तिनैवटा प्रश्नको माननीयज्यूबाट जवाफ लिन्छु, तर जवाफ लिँदै गर्दा जुन प्रकारको दिदी बहिनीहरूको बुलन्द सहभागिता इच्छा कामनामा देखिएको छ यसका लागि म ताली बजाउन चाहन्छु।
राख्दै धन्यवाद व्यक्त गर्न चाहन्छु।
अत्यन्तै अत्यन्तै सारगर्भित प्रश्नहरू आएका छन्। माननीयज्यू, यी सबै प्रश्नहरूको समग्रमा जवाफ लिन्छु तपाईँसँग।
हस्, धेरै धेरै धन्यवाद प्रश्न गर्नुभएकोमा। सबभन्दा पहिला यो ब्लू बस इच्छा कामनामा पनि आवश्यक छ, एम्बुलेन्स आवश्यक छ भन्ने कुरा गर्नुभएको छ। मैले यही बताएँ कि वास्तवमा भन्ने हो भने एउटा जनप्रतिनिधिले यो चन्दा सङ्कलन शुभेच्छुकहरूबाट प्राप्त भएको त्यो सहयोग सङ्कलनबाट पारदर्शी रूपमा सञ्चालन गर्न सक्ने क्षमताको सीमितता हुन्छ।
मेरा इच्छाहरू त असीमित छन्। यो चाहिँ राज्यले दायित्वका रूपमा लियोस् भनेर एउटा स्याम्पल सुरु गरेको हुँ। अर्थात् भोलि हामीले सरकार सञ्चालन गर्ने अभिभारा प्राप्त गर्यौँ, जनमतबाट हाम्रो नेतृत्वमा सरकार बन्न सक्ने भयो भने हामी नेपाली दिदीबहिनीहरूका लागि विशेष गरेर सार्वजनिक यातायात कस्तो बनाउन चाहन्छौँ भन्ने कुराको एउटा नमुनाका रूपमा ब्लू बस सञ्चालन भएको छ। र तपाईँले इच्छा कामनामा अलिक आवश्यक छ भन्नुभएको हुनाले म स्रोतहरूको खोजी गरेर शुभेच्छुकहरूसँग अझै पनि सहयोगको माग गरेर इच्छा कामनाका लागि के गर्न सकिन्छ मेरो तर्फबाट पहल गर्ने कुरा म यहाँलाई जानकारी गर्न चाहन्छु। जहाँसम्म सहकारीको विषय गराउनु भयो, वास्तवमा सहकारीको विषय यति पेचिलो बनाइयो, यसलाई यति अति राजनीतिकरण गराइयो कि पीडितका पीडा एकातिर, राजनीतिको रोटी सेक्ने काम अर्कोतिर भएको हुनाले त्यसको सबैभन्दा ठुलो पीडितका रूपमा मैले आफूलाई नै चित्रित गर्ने गरेको छु। यद्यपि मैले आफ्नो पीडामा मलम लगाउने भन्दा पनि अन्य पीडितहरूको मलमलाई पहिलो प्राथमिकताको रूपमा राखेको छु। मेरा कुरा त राजनीतिक भए म तिनलाई कुनै मैदानमा लड्दै गरौँला, मैले तपाईँहरूका लागि लड्नुपर्ने हुन्छ। यहाँहरूले यदि हेर्नुभयो, ध्यान दिनुभयो भने जलेश्वर बैठकबाट नै हामीले कसरी समाधान गर्न सकिन्छ भनेर त्यसको बृहत अध्ययन गरेर एउटा काम गर्न सकिने अवधारणा सहितको प्रतिवेदन सरकारलाई त्यतिखेर नै हामीले प्रदान गरेका थियौँ। तर त्यति धेरै चासो सरकारले हिजो पनि दिएन, आज पनि दिएको छैन। म सरकारमा रहँदाखेरि क्याबिनेटबाट फास्ट ट्र्याकमा यो अर्डिनेन्स ल्याएर भए पनि जसरी पनि यसलाई समाधान गर्नुपर्छ भनेर मन्त्री परिषदले तत्काल यसलाई फास्ट ट्र्याकमा चाहिँ समाधान गर्ने भन्ने कुरा मैले लिएर गएको प्रस्तावका उपरमा नै त्यो निर्णय गरेको थियो। त्यसको केही समयमा नै सरकार परिवर्तनको मारमा सहकारी पीडितहरू पर्नु भएको छ। मैले त्यसको पत्र पनि सार्वजनिक गरेको, मैले आज यो ठाउँमा आएर बोलेको मात्र होइन, क्याबिनेटमा प्रधानमन्त्रीलाई मैले बुझाएको पत्र र त्यतिखेर क्याबिनेट बैठक लगत्तै सरकारका प्रवक्ताले बोल्नुभएको कुरा आज पनि रेकर्डमा छ कि निर्णय गरेको थियो कि एउटा विधि बनाएर र त्यसको विधिको तौर तरिका कसरी गराउने, साना बचतकर्ता कम्तीमा 5 लाखसम्मका मानिसहरूलाई तत्काल ती सञ्चालकहरूको पैसालाई जफत गरेर हुन्छ कि कुनै कानुनी तरिकाले सरकारले अधिकार लिएर हुन्छ कि फिर्ता गर्ने क्रमको सुरुवात गर्ने कुरालाई प्राथमिकतामा लिएर अगाडि बढ्ने क्रममा जाँदै गर्दा यहाँहरूले देख्नुभएको थियो होला, सरकारवालाहरूलाई मैले गृह मन्त्रालयमै बोलाएर गरेको छलफल र उहाँहरूले देखाउनु भएको, उहाँले दिनुभएको धन्यवाद यहाँहरूले हेर्नुभएको थियो होला। तर त्यसको केही साता पनि नबित्दै सरकार परिवर्तन भयो, हामीले सरकारबाट बाहिरिनु पर्यो। सरकारबाट बाहिरिए पनि म मुद्दाबाट बाहिरिएको छैन। आफैले नगरेको बिखको आरोप खप्दा खप्दै पनि सबैभन्दा बढी सक्रिय हुन्छु भनेर मैले प्रतिबद्धता व्यक्त गरेको छु। जहाँसम्म मेरो सहभागिताको नामहरू आएको कुराहरू छ, म यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु। एउटा मान्छेलाई केही गलत गरेको छ भने